लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई आउँदै गरेको असार 30 गते खरिदारको परीक्षाको निम्ति चाहिँ तृतीय पत्र जुन सामाजिक अध्ययन तथा कार्यालय सञ्चालन सम्बन्धीका विभिन्न लामो तथा छोटो प्रश्नहरू यसमा आउने गर्दछ, जसमा पहिलो खण्डमा सामाजिक अध्ययन रहन्छ भने दोस्रो खण्डमा स्वास्थ्य, जनसङ्ख्या र वातावरणहरू सम्बन्धी रहन्छ र तेस्रो खण्डमा चाहिँ कार्यालय सञ्चालन र विविध खण्ड रहन्छ। मैले आज तपाईहरुलाई यसको केही सम्भावित प्रश्नहरू हैन, नमुना प्रश्नोत्तरहरू तपाईहरुको माझमा लिएर आएको छु उत्कृष्ट लेखन शैलीको साथमा। तपाईहरुले यसलाई हेर्नुहोला, सुन्नुहोला अनि लेखन शैलीहरूलाई याद गर्नुहोला। मैले पहिलोमा खण्ड क सामाजिक अध्ययनको चाहिँ लामो उत्तर लिएर आएको छु तपाईहरुलाई। यसमा के प्रश्न रहेको छ भने नेपाली समाजमा देखिएका सामाजिक समस्या र विकृतिहरू के के हुन् उल्लेख गर्दै त्यस्ता सामाजिक समस्या र विकृति निराकरण गर्ने उपायहरू लेख्नुहोस् भनेको छ हैन। यो 10 नम्बरको रहेको छ हैन। नेपाली समाजमा देखिएका सामाजिक समस्या हैन, तपाईहरुले सामाजिक समस्या भन्ने बित्तिकै अब के हो, विकृति भन्ने बित्तिकै के हो, त्यो त तपाईको यो प्रश्न पढ्दा पढ्दै तपाईको चाहिँ माइन्डमा त्यो चाहिँ सेट भइसक्नुपर्ने हुन्छ। अनि त्यो सामाजिक समस्या र विकृति चाहिँ निराकरण गर्ने उपाय पनि तपाईहरुले के कस्तो छ हैन, तपाईहरुले के लेख्ने भनेर त्यो माइन्डमा चाहिँ तपाईहरुले त्यो प्रिपेयरिङ गरिहाल्नुपर्ने हुन्छ। यसमा यसरी लेखिएको छ, सामाजिक समस्या र विकृति समाज विकासका अवरोध हुन्। यिनले समाजका अधिकांश मानिसलाई प्रभावित गर्ने र समाजको समग्र विकास तथा मानव सभ्यतालाई अवरुद्ध गर्ने भएकोले यी सामाजिक रोग पनि हुन्। नेपाली समाजमा खास गरी देहाय बमोजिमका सामाजिक समस्या र विकृतिहरू देखिएका छन्। पहिलोमा रहेको छ छुवाछुत प्रथा, दाइजो प्रथा, लागु पदार्थ दुर्व्यसन, बाल श्रम शोषण, चेलीबेटी बेचबिखन, अन्धविश्वास, देउकी प्रथा तथा झुमा प्रथा र कमैया प्रथा भनेर यसले चाहिँ समाजमा विद्यमान रहेका हैन, समाजको विकास तथा समग्र विकास तथा मानव सभ्यतालाई चाहिँ अवरुद्ध गर्ने यो चाहिँ सामाजिक रोगहरूको चाहिँ एउटा लिस्टिङ यसरी तपाईहरुलाई यसरी तयार गरेर यसरी राखेको छ। यो तपाईहरुले याद गर्नुहोस् लेखन शैलीहरूलाई। अनि छाउपडी प्रथा अनि भ्रष्टाचार पनि रहेको छ। सामाजिक समस्या र विकृति निराकरण गर्ने उपाय हैन, सामाजिक समस्या र विकृति समाजका उपज हुन्, त्यसकारण यिनको समाधानका उपाय साझा प्रयासबाट खोज्नु पर्दछ है। यस्तो प्रकारको विकृतिहरू हैन, विसङ्गतिहरू चाहिँ हामीले साझा प्रयासबाट नै, समाजको चाहिँ साझा प्रयासबाट नै खोज्नु पर्दछ। नेपालमा उपरोक्त प्रकृतिका सामाजिक समस्या र विकृति मूलत गरिबी र अशिक्षाका कारण नै भएको पाइन्छ हैन। नेपालमा भएको जति पनि जुन सामाजिक विकृतिहरू छन्, जुन अशिक्षाको कारण, जुन शिक्षित वर्गले अशिक्षित वर्गहरूलाई पनि दमन गर्नको निम्ति र अशिक्षाकै कारणले पनि यस्ता विभिन्न प्रचलनहरूमा हैन, कसैको फाइदाको निम्ति, कसैको स्वार्थको निम्ति पनि विभिन्न विकृतिहरू लगाइएको पाइन्छ हैन। यो कुराहरूले पनि तपाईले यसमा प्रस्फुटन गर्न सक्नुपर्दछ। यसको लागि रोजगारीको सिर्जना गर्नुपर्दछ, शिक्षा र जनचेतनाको विस्तार गर्नुपर्दछ। यस्ता सामाजिक समस्या र विकृति निराकरण गर्ने अरू उपायहरू निम्न छन् भनेर यहाँ तल बुँदागत रूपमा दिएको छ, तपाईहरुले याद गर्नुहोस्। लैङ्गिक विभेद एवं असमानता कम गर्ने, महिलामाथि हुने हिंसा घरैदेखि नै अन्त्य गर्ने हैन। घरदेखि जब घरमा नै हिंसा छ भने समाजमा हिंसा हुन हैन कति समय लाग्छ र त्यहीमाथि महिलामाथि हुने हिंसा र घरबाटै हुने विभिन्न हिंसाहरू चाहिँ हामीले घरैदेखि नै अन्त्य गर्ने, दुर्गम सुगम सबै स्थानमा महिला शिक्षा तथा प्रौढ शिक्षामा जोड दिने, संविधान ऐन नियम कानुनले महिलालाई दिएको हक अधिकार जानकारी गराउने र तिनको पालना गर्ने गराउने, हिंसा पीडित महिलाको उद्धार र पुनर्स्थापनाका लागि पर्याप्त स्रोत साधनको व्यवस्था गर्ने, दाइजो प्रथा, छुवाछुत प्रथा, छाउपडी प्रथा हैन, भ्रष्टाचार जस्ता विकृति हटाउन चाहिँ सामाजिक अभियान सञ्चालन गर्ने, राजनीतिक तहबाट यसको कार्यको अगुवाई गर्ने, गरिब उन्मुख आर्थिक सामाजिक विकासका कार्यक्रम सञ्चालन गर्ने, समाज सुधारका क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सङ्घ संस्थाहरूबीच चाहिँ समन्वय कायम गर्ने हैन। कतिपय गैर सरकारी संस्थाहरू एनजिओ आइएनजिओहरूले कति लगानी गरेको हुन्छ, तर समन्वयको हैन अभावको कारणले गर्दाखेरि, त्योमा समन्वयको अभावको कारणले गर्दाखेरि चाहिँ त्यो कार्यक्रमहरूले राम्रो उपलब्धि दिन सकिरहेको छैन हैन। नेपाली समाजको कन्टेन्टमा हेर्दाखेरि यो तपाईहरुले यो धेरै प्रकारका विकृतिहरूमा, धेरै प्रकारका जुन यो समस्याहरूमा चाहिँ हामीले यो पोइन्ट पनि लेख्न सक्नुपर्दछ, जुन समाज सुधारका क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबीच चाहिँ समन्वय कायम गर्न नसक्ने चाहिँ एउटा महत्त्वपूर्ण कारण छ यो नेपालको विकासमा जुन यो स्टप गर्ने, जुन यो रेसिस्ट गर्ने तत्त्वमा चाहिँ। सरकारी अनुगमन कार्यलाई प्रभावकारी बनाउने, कानुन विपरीत कार्य गर्नेलाई कडा कारबाही गर्ने, अन्त्यमा नेपालमा सामाजिक समस्या र विकृति गरिबी, अशिक्षा र अस्थिरताबाट भएको देखिएकाले यसको सम्बोधन भएमा यस्ता सामाजिक समस्या र विकृति स्वतः हराएर जाने आशा गर्न सकिन्छ भनेर यसमा लेखकले यो तरिकाले प्रस्तुतिकरण दिएको छ। तपाईहरुले सुन्नुहोस् राम्रोसँग, टिपोट गर्नुहोस् हैन। लेखन शैलीमा पहिलो प्यारामा के छ, सेकेन्डमा के छ, आफ्नो धारणा विचार उसले कसरी प्रस्तुत गरेको छ हैन, त्यो याद गर्नुहोस्। म खण्ड ख लिएर आउनेछु। आज म खण्ड ककै मैले तपाईहरुलाई सुरुमा लामो प्रश्नको उत्तर तपाईहरुलाई दिएँ। म अब छोटो प्रश्नहरूको उत्तर तपाईहरुलाई दिँदछु। अर्को यहाँ छोटो प्रश्न रहेको छ खण्ड ककै सामाजिक अध्ययनकै। व्यवस्थापिका भनेको के हो, व्यवस्थापिकाले गर्ने प्रमुख तीन कार्यहरू उल्लेख गर्नुहोस् भनेर 5 नम्बरमा प्रश्न सोधिएको छ। यसको उत्तर यसरी लेखिएको छ। राज्यको कानुन बनाउने सर्वोच्च निकायलाई व्यवस्थापिका भनिन्छ। यो जनताको प्रतिनिधिको थलो हो हैन। यो चाहिँ जनताको प्रतिनिधिको थलो हो, जसले चाहिँ राज्यको कानुन बनाउने चाहिँ सर्वोच्च निकाय चाहिँ व्यवस्थापिका हो। यस निकायमा राष्ट्रिय सरोकारका विषयमा विचार विमर्श हुने गर्दछ। सरकारको गठन र विघटन पनि यही निकायबाट हुने गर्दछ। यसमा जनताका प्रतिनिधिले जनताको प्रतिनिधित्व गरी जनताको हितमा, है, यो शब्द नि याद गर्नुहोस्। तपाईहरुले यसरी नै शब्दलाई लिङ्केज बनाउन सक्नुपर्ने हुन्छ हैन। जनताका प्रतिनिधिले जनताको प्रतिनिधित्व गरी जनताद्वारा नै चुनेको हो नि त हैन। जनताद्वारा चुनेको प्रतिनिधि हैन, जनताकै प्रतिनिधि अनि जनताकै हितमा कानुन निर्माण गर्दछन्। व्यवस्थापिकाले निर्माण गरेको कानुनको आधारमा राज्य सञ्चालन हुने गर्दछ। व्यवस्थापिकाले गर्ने प्रमुख तीन कार्यहरू यहाँ दिएको छ। पहिलोमा कानुन निर्माण गर्ने छ, विधेयक पारित गर्ने, संविधान संशोधन गर्ने, ऐन संशोधन गर्ने र ऐन खारेज गर्ने कामहरू चाहिँ कानुन निर्माण गर्नेतर्फ पर्दछ र सरकारको गठन गर्ने र नियन्त्रण गर्ने काम पनि व्यवस्थापिकाले नै गर्दछ। दोस्रो कार्यमा विश्वास र अविश्वासको प्रस्ताव पारित गरेर सरकारको निर्माण गर्ने, संसदमा सरकारका कार्यबारे प्रश्न सोधेर ध्यानाकर्षण प्रस्ताव राखेर, आलोचना गरेर, अविश्वासको प्रस्ताव राखेर सरकारको नियन्त्रण गर्ने, कार्यपालिका र सो अन्तर्गतका निकायलाई नियन्त्रण र निर्देशन गर्ने, सरकारको नीति तथा कार्यक्रमको समीक्षा गरी पारित गर्ने काम चाहिँ त्यो पनि व्यवस्थापिकाले नै गर्दछ। तेस्रोमा रहेको छ बजेट पारित लगायतका अन्य कामहरू पनि व्यवस्थापिकाकै रहेको छ। बजेटका दफावार छलफल गर्ने, पारित गर्ने, करका दर तोक्ने, खर्च नियन्त्रण गर्ने, संविधान अनुसार महाअभियोग लगाउने कार्य गर्ने, संसदीय सुनवाईको कार्य गर्ने, बाधा अड्काउ फुकाउने, आदेशको अनुमोदन गर्ने, सङ्कटकालको अनुमोदन गर्ने हैन, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अनुमोदन गर्ने कार्यहरू चाहिँ व्यवस्थापिकाले नै गर्दछ। यो व्यवस्थापिकाको प्रमुख तीन कार्यहरू तपाईहरूलाई याद गर्नुहोस्। अर्को प्रश्न रहेको छ, छोटो प्रश्नै रहेको छ। सामाजिक द्वन्द्व भनेको के हो, यसका कारण, असर र द्वन्द्व व्यवस्थापनका उपायबारे संक्षेपमा उल्लेख गर्नुहोस् भनिएको छ। सामाजिक द्वन्द्व भन्ने बित्तिकै तपाईहरूको दिमागमा सामाजिक द्वन्द्वको परिभाषा त आउनै पर्यो हैन। अब यसका कारण, असर र द्वन्द्व व्यवस्थापनबारे चाहिँ उपायबारे चाहिँ संक्षेपमा उल्लेख गर्नुहोस् भनिएको छ। यसको उत्तर यसरी आएको छ। जात जाति, भाषा भाषी, धर्म संस्कृति एवं फरक पृष्ठभूमिका मानिसको कारणले समाजमा व्यक्ति तथा समूहबीच चाहिँ हुने वैमनस्य, मनमुटाव, विवाद एवं झगडालाई चाहिँ सामाजिक द्वन्द्व भनिन्छ। सामाजिक द्वन्द्वका कारणहरू चाहिँ गरिबी, अशिक्षा, सामाजिक चेतनाको कमी, समझदारीको अभाव, साधन स्रोत, सेवा सुविधाको न्यायोचित वितरणको अभाव हैन, शोषण, अन्याय, अत्याचार, जातीय विभेदहरू पर्दछ। र यसको असरहरू चाहिँ अब नकारात्मक असरमा चाहिँ आपसी झैझगडा हुने, युद्ध र काटमारको अवस्थालाई विनाश हुन सक्ने हैन, यसबाट समाजलाई ठुलो नोक्सानी हुन पुग्ने। र यसको चाहिँ सकारात्मक कारणहरू पनि छ द्वन्द्वको। समाज परिवर्तनको आधार तयार हुने चाहिँ सामाजिक द्वन्द्वबाट नै हो। र नराम्रा पक्ष हराएर जाने पनि सामाजिक द्वन्द्वबाटै हो। जस्तो छुवाछुतका कारणहरू चाहिँ के छ, सामाजिक द्वन्द्वबाट नै त्यो हराएर जाँदछ। नयाँ संस्कार र संस्कृतिको विकास हुने, समाजको आर्थिक सामाजिक विकासले गति लिन सक्ने आदि चाहिँ सकारात्मक असरहरू रहेको छ। द्वन्द्व व्यवस्थापनका उपायहरू चाहिँ सामाजिक द्वन्द्व समाज परिवर्तनको आधार हो, त्यसैले यसलाई विनाशले होइन सिर्जनाले अन्त्य गरिनुपर्दछ। यसका लागि सर्वप्रथम के विषयमा द्वन्द्व भएको हो सोको पहिचान गरी सरोकारवालालाई वार्ताद्वारा सम्झौता गराउनु पर्दछ। आपसी समझदारीको वातावरण तयार गरी दुवै पक्षले केही त्याग गरी मिलन बिन्दुमा जानुपर्दछ। कसैले केही न केही त्याग नगरी मेलमिलाप हुन सक्दैन, त्यसैले सबैको हितको लागि त्यागको शैली अपनाउनु पर्दछ। लिने र दिने नीति अवलम्बन गर्नुपर्दछ। उपलब्ध स्रोत साधनको न्यायोचित वितरण गरी अन्यायको अन्त्य गरिनुपर्दछ। यसबाट सामाजिक द्वन्द्व हराएर यो द्वन्द्व सामाजिक विकासको आधार बन्न सक्दछ, हैन। सामाजिक द्वन्द्वको चाहिँ सकारात्मक पक्षबारे लेखकले अन्त्यमा आफ्नो भ्यू पनि दिएको छ। त्यसपछि 4 नम्बरको छोटो प्रश्नमा रहेको छ खण्ड क को सामाजिक मूल्य र मान्यता भनेको के हो चर्चा गर्नुहोस् भनेको छ, हैन। समाजमा रहेका मूल्य र मान्यताको बारेमा रहेको छ। समाज र समाजमा बसोबास गर्ने व्यक्तिको असल आचरण, सहयोगी व्यवहार, नम्रता, शिष्टता जस्ता असल सामाजिक चालचलन एवं बानी बेहोरालाई सामाजिक मूल्य र मान्यता भनिन्छ। समाजमा एक व्यक्तिले अर्को व्यक्तिलाई गर्ने आदर, सत्कार, ममता, माया, नम्र र शिष्ट भाषा, इमान्दारी, नैतिकता, आज्ञा पालन, अनुशासन, गरिबी दुखीमाथि सेवा सहयोग, हैन, मित्रवत व्यवहार, सम्मान, मर्यादा आदि चाहिँ सामाजिक मूल्य र मान्यताहरू हुन्। यो समाज र समाजमा बसोबास गर्ने व्यक्तिहरूको आचरणलाई राम्रो नराम्रो भनेर मूल्याङ्कन गर्ने तथा छुट्याउने आधार पनि हो, हैन। समाज मूल्य र मान्यता चाहिँ सामाजिक मूल्य र मान्यता व्यक्तिले समाजबाट सिकेर ग्रहण गर्दै जान्छ। सामाजिक मूल्य र मान्यताको विपरीत जाने व्यक्तिलाई समाजद्वारा नै अनैतिक मानिन्छ। यसले समाजलाई असल मार्गतर्फ लैजान र खराब व्यवहारबाट नियन्त्रण गर्न सहयोग गर्दछ। यो सामाजिक संरचनाको मूल आधार पनि हो। सामाजिक मूल्य र मान्यता समाज अनुसार फरक फरक हुन सक्छ। सामाजिक मूल्य र मान्यता विशेष गरी धर्मद्वारा निर्देशित हुन्छन्। सामाजिक मूल्य र मान्यता समाजका सम्पूर्ण सदस्यका लागि अनिवार्य हुन्छ। यो सामाजिक नियन्त्रणको महत्त्वपूर्ण साधन पनि हो भनेर यसले समाजको मूल्य मान्यतालाई यसरी परिभाषित गरेको छ। तेस्रो नम्बरको प्रश्नमा रहेको छ 14औं योजना अथवा 73-74 देखि 75-76 ले नेपालको शिक्षा क्षेत्रमा के कस्तो उद्देश्य र रणनीति लिएको छ उल्लेख गर्नुहोस् भनेको छ। यसमा 14औं योजना 2073-74 75-76 ले चाहिँ नेपालको शिक्षा क्षेत्रमा चाहिँ देखाएका उद्देश्य र रणनीति लिएको छ। शिक्षामा समतामूलक अवसर सुनिश्चित गर्दै शिक्षालाई सिपयुक्त, समय सान्दर्भिक र गुणस्तरयुक्त बनाउनु, हैन, यो उद्देश्य लिएको छ। र वैकल्पिक उपायको अवलम्बनबाट सबै तह एवं प्रकारको शिक्षा र सिपमूलक तालिममा पहुँच अभिवृद्धि गर्नु, शैक्षिक प्रशासनमा निरन्तर सुधार र नवप्रवर्तन र सुशासनलाई संस्थागत गर्नु रहेको छ भने रणनीतिहरूमा जीवनपर्यन्त शिक्षा, अनिवार्य आधारभूत शिक्षा तथा निशुल्क आधारभूत र माध्यमिक शिक्षा पद्धतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, रोजगारी र उद्यमशीलता विकास गर्न प्राविधिक र व्यावसायिक शिक्षाको विस्तार गर्ने, सबै तहको शिक्षाको गुणस्तरमा सुधार ल्याउने, आर्थिक रूपले विपन्न लोपोन्मुख र सीमान्तकृत समुदाय र अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा पहुँच सुनिश्चित गर्ने, उच्च शिक्षालाई पहुँचयोग्य, प्रतिस्पर्धी र अनुसन्धानमूलक बनाउने र सार्वजनिक र निजी तहबाट प्रदान गरिने शिक्षाबीचको गुणस्तरमा रहेको अन्तर चाहिँ घटाउने भनेर चाहिँ यो जुन 14औं योजनाले चाहिँ नेपालको शिक्षा क्षेत्रमा चाहिँ राखेको उद्देश्य र रणनीतिहरूको बारेमा यहाँ प्रश्न पारिएको छ। पहिलो नम्बरको भयो। दोस्रो नम्बरमा प्रश्न रहेको छ, राजनीतिक विभाजन भनेको के हो, नेपालको राजनीतिक विभाजनका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ, हैन। राजनीतिक विभाजनको बारेमा रहेको छ, तपाईहरुले याद गर्नुहोस्। देशको भूभागलाई क्षेत्र, प्रान्त, अञ्चल, जिल्ला, इलाका आदि जस्ता प्रशासनिक एकाइमा विभाजन गर्ने कार्यलाई चाहिँ राजनीतिक विभाजन भनिन्छ, हैन। यो राजनीतिक विभाजन सम्बन्धीको प्रश्न निकै नै महत्त्वपूर्ण छ। जनताको नजिकमा गएर जनतासँगै बसेर जनइच्छा बमोजिमका जनताका सबै कार्य गर्न राष्ट्रिय एकता र अखण्डता थप बलियो हुने गरी देशलाई मुलुक सुहाउँदो विभिन्न प्रशासनिक एकाइमा विभाजन गर्ने गरिन्छ। यसले जनताको घर नजिकै सरकार भन्ने मान्यता राख्दछ। शान्ति, सुरक्षा, सेवा प्रवाह, विकास निर्माण, सन्तुलित विकास, सामाजिक सद्भाव, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, भौगोलिक सुगमता जस्ता पक्षमा ध्यान दिई मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्नु चाहिँ राजनीतिक विभाजनको मूलभूत उद्देश्य हो। नेपालको राजनीतिक विभाजनका विशेषताहरू चाहिँ तल उल्लेख गरिएको छ। नेपालको संविधानले नेपाललाई सङ्घीय राज्यमा रूपान्तरण गरी मुलुकलाई 7 प्रदेशमा विभाजन गरी सोही अनुरूप जिल्लाहरूको व्यवस्था गरेको छ। केन्द्रमा केन्द्र सरकार, प्रदेशमा प्रदेश सरकार र स्थानीय तहमा स्थानीय सरकारको व्यवस्था रहेको छ। यसले नेपाली जनताको घर घरमा जननिर्वाचित सरकार पुर्याएको छ। नेपाली जनताबीच सामाजिक सद्भाव बढाएको छ र राष्ट्रिय एकता र अखण्डतालाई थप बलियो बनाएको छ। हिमाल पहाड तराई कोही छैन पराई भन्ने भावना जगाएको छ। यो नै नेपालको राजनीतिक विभाजनको मौलिक विशेषता हो। यसका अरू विशेषतालाई यस प्रकार उल्लेख गर्न सकिन्छ। भौगोलिक सुगमता हुने गरी जिल्लाको व्यवस्था, जुन 75 जिल्लाबाट 77 जिल्ला कायम गरेर जिल्लाको विभाजनमा थप सुगमता बनाइएको। जनताको भावना समेटेर प्रशासनिक संरचना खडा गरिएको, जस्तै सुदूरपश्चिमका 9 जिल्लालाई 7 नम्बर प्रदेश कायम गरिएको। विभिन्न जात जातिको बसोबास, जातिगत विविधता तथा सोमा एकरूपता हुने गरी राजनीतिक विभाजन गरिएको। सामाजिक सांस्कृतिक विविधताको संरक्षण तथा एकरूपतामा जोड दिएको। सङ्घीयताको मर्म अनुरूप राजनीतिक विभाजन कायम गरिएको। साधन स्रोत परिचालन तथा वितरणमा क्षेत्रीय सन्तुलन कायम गरिएको भनेर जुन राजनीतिक विभाजनको विशेषताहरू हैन तपाईहरुले याद गर्नुहोस्। यो प्रश्नलाई निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यो प्रकारको प्रश्नले। अब यो नमुना प्रश्नोत्तरको पहिलो प्रश्न रहेको छ, खण्ड क को पहिलो प्रश्न। मैले तपाईहरुलाई लामो प्रश्नदेखि चाहिँ लामो उत्तरको प्रश्नदेखि छोटो उत्तर गर्दै तपाईहरुलाई मैले पस्केको छु। छोटो उत्तरमा खण्ड कमा जुन सामाजिक अध्ययनमा चाहिँ नेपालको आर्थिक सामाजिक विकासमा भौगोलिक अवस्थाले के कस्तो प्रभाव पारेको छ लेख्नुहोस् भनिएको छ हैन। यो पनि छोटो उत्तर नै हो। हिमाल पहाड र तराईमा अवस्थित नेपालको भौगोलिक अवस्थाले मुलुकको आर्थिक सामाजिक विकासमा निम्नानुसार प्रभाव पारेको छ। सकारात्मक प्रभाव पनि पारेको छ र अनि नकारात्मक प्रभाव पनि पारेको छ। सकारात्मक प्रभावमा पर्यटन व्यवसायको विकासमा सहयोग, आय आर्जन र रोजगारी वृद्धि गरेको छ। अमूल्य जडीबुटीको प्रचुरता, औषधि उत्पादनमा सहयोग भएको छ। हिमाल पहाड र तराईमा कृषि उत्पादनमा विविधता, तराई अन्न भण्डार र औद्योगिक विकासमा सहयोग पनि भएको छ। हिमाल पहाड खोला एवं नदीबाट आन्तरिक र बाह्य सीमाङ्कनमा सहयोग। हिमाल प्रमुख नदीहरूको स्रोत स्थल, अथाह जल प्रवाह विकासको सम्भावना पनि रहेको छ। स्वच्छ हावापानी, स्वच्छ वातावरण यसबाट अनुकूल बसाइमा सहयोग भएको छ र यसको नकारात्मक प्रभावहरूमा भौगोलिक विकटता, सेवा सुविधाको वितरणमा अवरोध हैन, यातायातमा कठिनाई भएको छ। हिमाल पहाडको भौगोलिक अवस्थाले साधन स्रोतको न्यायिक वितरणमा समस्या भएको छ। हिमालमा ठन्डा हावापानीले कष्टप्रद जीवन जिउनु परेको छ र हिमाल पहाडमा छरिएर रहेका बस्तीले गर्दा एकीकृत बस्ती विकासमा कठिनाई भएको छ। जनसङ्ख्या वितरणमा असन्तुलन, हिमालमा भन्दा पहाडमा, पहाडमा भन्दा तराईमा जनसङ्ख्याको चापहरू, बसाइसराईको अवस्थाहरू बढ्दो रहेको छ। हिमाल पहाडमा भौतिक पूर्वाधार विकासमा कठिन भएको छ। भौगोलिक विकटताले गर्दा विकास निर्माणमा बढी लागत लाग्ने गरेको अवस्था रहेको छ। हुन्छ, मैले तपाईहरूलाई आउँदै गरेको खरिदारको असार 30 को परीक्षाको लागि निकै नै महत्त्वपूर्ण प्रश्नहरूको प्रश्नोत्तरहरू लिएर आए उत्कृष्ट लेखन शैलीको साथमा असार 30 गतिको परीक्षाको निम्ति। हुन्छ, म अर्को भागमा तपाईहरूलाई खण्ड ख को हैन स्वास्थ्य, जनसङ्ख्या र वातावरण र कार्य सञ्चालन तथा विविधबाट प्रश्नोत्तरहरू लिएर आउनेछु। हुन्छ, तपाईहरूले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, भ्यू गर्नुहोला हैन। तपाईहरूले आफ्नो साथीहरूमाझ पनि सेयर गर्नुहोला। तपाईहरूले नै गर्नुभएको सब्सक्राइब, सेयर अनि भ्यूले मलाई अझ अन्य भिडियोहरू बनाउन अझ ऊर्जा मिल्नेछ। अनि सब्सक्राइब गरिसकेपछि राइट साइडमा भएको बेल बटनमा पनि क्लिक गर्नुहोला। तपाईहरूले यस च्यानलले राख्ने सम्पूर्ण भिडियोहरू प्रथम रूपमा नै नोटिफिकेसन प्राप्त गर्नुहुन्छ। हुन्छ, धन्यवाद।